साथीहरू के भन्नुहुन्छ भने पहिला एकता गरे हो नि त, खोइ त भएको, सफल भएन नि त भन्छ। एकचोटि सफल भएन भने सधैँ असफल भइरहने हो। अहिले चुनावमा वामपन्थीहरूको 22% मत आयो, अब त्योभन्दा घट्दै जानुपर्छ, बढाउनु हुन्न भने हो। एकचोटि असफल भयो भने त्यसबाट शिक्षा लिने हो, कहिले एकता नगर्ने सङ्कल्प गर्ने होइन। अहिले संविधान संशोधनको कुरा आएको छ। हो, हामी यो संविधान स्थिर बनाइराख्नुपर्छ, परिमार्जन र संशोधन गर्नु हुँदैन भन्ने पक्षमा हामी छैनौँ। संविधान संशोधनको पक्षमा हामी पनि छौँ, तर अहिले संविधानको उपलब्धिहरूलाई रक्षा गर्ने कुरालाई मुख्य बनाएर यसको मूल अन्तर्वस्तुलाई रक्षा हुने कुरा सुनिश्चित बनाएर मात्रै हामी संविधानमा आवश्यक संशोधनको एजेन्डामा प्रवेश गर्न सक्छौँ। त्यो कुरामा पनि हामी प्रष्ट हुनुपर्ने आवश्यकता छ। त्यसैले यो दिशातिर हामी अगाडि बढौँ र म अहिले यस सन्दर्भमा यो प्रक्रियामा जाँदा के भन्न चाहन्छु भने नेपालको कम्युनिस्ट र वामपन्थी शक्तिहरूले आफूलाई सहकार्य र कार्यगत एकताको प्रक्रियाबाट अगाडि बढ्दै नेपाली कम्युनिस्ट आन्दोलनको एउटै केन्द्र बनाउने दिशासम्म जानुपर्छ र साथसाथै कम्युनिस्ट र वामपन्थीहरूको मात्रै सहकार्य र एकता होइन, हामीले सम्पूर्ण देशभक्त शक्तिहरूसँग राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्नमा सहकार्य र मोर्चा, सबै लोकतन्त्रवादी शक्तिहरूसँग संविधान र लोकतन्त्रको रक्षाको प्रश्नमा एकता गर्नुपर्छ। तर कमरेड पुष्पलालको स्मृति दिवसको यो सन्दर्भमा यो नभनिरहन सक्दिनँ कि नेपाली कम्युनिस्टहरूले आफूलाई नेपाली कम्युनिस्ट आन्दोलनको एकीकरणको प्रक्रियातिर लैजानै पर्छ। त्यसो भन्दा दुई तिनवटा कुरामा मैले केही टिप्पणीहरू सुन्छु। एउटा, यो वामपन्थी शक्तिहरूको एकताको कुरा धेरै नगर्नुहोस् क्या। यो कम्युनिस्ट र वामपन्थी शक्तिहरूको एकताको कुरा हो भने प्रतिक्रियावादीहरूले अरू अरू को को शक्तिहरूले झन् बढी दमन गर्छन्, झन् बढी चाहिँ उनीहरूले रणनीतिक योजना बनाउँछन् भन्छ। त्यसो भन्दा मेरो भनाइ के छ भने त्यसो भए कम्युनिस्ट नै नाम नराखौँ नि त, कम्युनिस्ट नै नबनाए, हामी वामपन्थी नै नभए त केही गर्दैन नि त प्रतिक्रियावादीहरूले, त्यसै गरिदिने त। हामी मिल्यो भने हामीमाथि दमन गर्छ, हाम्रो विरुद्ध योजना बनाउँछ भनेर आफू वामपन्थीहरू एकताबद्ध हुने कुरालाई हामीले पन्छाउन मिल्दैन। दोस्रो, कतिपय साथीहरू के भन्नुहुन्छ भने पहिला एकता गरे हो नि त, खोइ त भएको, सफल भएन नि त भन्छ। एकचोटि सफल भएन भने सधैँ असफल भइरहने हो। अहिले चुनावमा वामपन्थीहरूको 22% मत आयो, अब त्योभन्दा घट्दै जानुपर्छ, बढाउनु हुन्न भने हो। एकचोटि असफल भयो भने त्यसबाट शिक्षा लिने हो, कहिले एकता नगर्ने सङ्कल्प गर्ने होइन। हामीले चाहिँ त्यसबाट शिक्षा लिएर एकताको वस्तुगत आधार तयार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। तेस्रो कुरा, कतिपयलाई लाग्यो होला हामी आफ्नो सुविधासहित छौँ आफ्नो पार्टीमा, यो पार्टी एकता गरेपछि आफ्नो भूमिका ठाउँ कहाँ के हुने हो, बेकारको यो अर्को हन्डरमा फसिन्छ भन्ने पनि छ। अहिले हामीले आफू कहाँ पर्छौँ भनेर हेर्ने हो। अहिले हाम्रा पार्टीहरू आफ्ना पार्टीहरूलाई एकताबद्ध गरेर हाम्रो आफ्नो भूमिका जे हुनुपर्छ त्यसको निम्ति तयारी गरेर देश बचाउनु छ, लोकतन्त्र बचाउनु छ र वामपन्थीहरूलाई पनि एकताबद्ध र अगाडि बढाउनु छ। त्यसको मतलब मैले अहिले तुरुन्तै पार्टी एकता गरिहालौँ त्यो परिस्थिति तयार भइसकेको छ भने होइन, तर त्यसलाई केन्द्रबिन्दुमा नराखिकन हुँदैन। अहिले भने हामीले हाम्रो सहकार्य र कार्यगत एकताको प्रक्रिया अगाडि बढाउँ, सबै पार्टीहरूले आफ्नो रूपान्तर र पुनर्गठनको प्रक्रिया अगाडि बढाउँ, आफ्नो पार्टी र रूपान्तरको प्रक्रिया पुनर्गठनको प्रक्रिया अगाडि बढाएपछि अहिलेको संविधान, लोकतन्त्र र राष्ट्रिय स्वाधीनताको पक्षमा देशभक्त, लोकतन्त्र पक्षधर र वामपन्थी शक्तिहरूको सहकार्य कार्यकर्ताको प्रक्रिया अगाडि बढाउँ। त्यसपछि रूपान्तरित र पुनर्गठित वामपन्थी शक्तिहरूले एउटै केन्द्र बनाउने दिशातिर अगाडि बढाउँ, ताकि सिङ्गो कम्युनिस्ट आन्दोलनको रूपान्तर र पुनर्गठन प्रक्रिया अगाडि बढोस् र देशको नेतृत्व गर्न सकियोस्। त्यस्तो अवस्थामा त्यस्तो एकीकृत, रूपान्तरित र पुनर्गठित कम्युनिस्ट केन्द्रले नयाँ वैचारिकको आधारमा अगाडि बढ्छ। नयाँ वैचारिक भनेको मार्क्सवाद छोड्ने होइन, वामपन्थ छोड्ने होइन, समाजवादको दिशा छोड्ने होइन, हाम्रो राजनीतिक कार्यदिशाहरू छोड्ने होइन, तर त्यसलाई आजको मार्क्सवादलाई अझ विकसित गर्ने, हाम्रो कार्यदिशालाई आजका आवश्यकता अनुसार परिमार्जन र सृजनशील ढङ्गले प्रयोग गर्ने।
सङ्गठनात्मक रूपले विधि र संरचनालाई नयाँ ढङ्गले प्रस्तुत गर्ने।